सार्वजनिक संस्थान सञ्चालनको मामिलामा अस्पष्ट, अस्थिर र एकाध नेता तथा प्रशासकका नीति बन्दा राज्यकोषको ठूलो रकम अपव्यय भइरहेको छ। एकातिर घाटामा गएका संस्थानका कर्मचारीलाई सरकारी कोषबाट तलब दिएर पालिँदैछ भने अर्कातिर डेढ दशक अघि खारेज गरिएका कम्पनी पुनः स्थापना गरी राज्यकोषमा अरू भार थपिँदैछ।
कर्पोरेसन र वन पैदावार विकास समिति दुवैको औचित्यमाथि प्रश्न उठाउँदै सरकारले नै गठन गरेका समिति र आयोगले खारेज गर्न सुझाव दिएका छन्। तर सरकारले यी दुई संस्थालाई गाभेर नेपाल वन निगम लिमिटेड खडा गरेको छ। असार 16 गते नयाँ कम्पनी खडा गरिएको विरोधमा प्रदेश 2 सरकार भने सर्वोच्च अदालत गएको छ। तीन तहकै अधिकार क्षेत्रभित्र पर्ने काठ आपूर्तिका लागि एकलौटी रूपमा कम्पनी खोलेको उसको गुनासो छ। 2058 सालमा बन्द भएको नेसनल कन्स्ट्रक्सन कम्पनी प्रकृतिकै पूर्वाधार निर्माण कम्पनी सरकारले हालै दर्ता गरेको छ। हाल 36वटा सार्वजनिक संस्थानमध्ये 12वटा घाटामा र कतिपय कम्पनीले कर्मचारीलाई तलब खुवाउन नसकेकाले सरकारले नै रकम दिँदै आएको छ। केही विभागीय मन्त्री भने टाट पल्टिएर बन्द भएका जनकपुर चुरोट लगायतका कम्पनीलाई फेरि ब्युताउने लबिङमा छन्।
नीति भन्ने चिजमा चाहिँ एउटा स्थायित्व हुनुपर्छ के, पोलिसी स्ट्याबिलिटी भन्छ नि। नीतिमा यस्तो तपाईँको बेला बेलामा परिवर्तन भएर गइरह्यो भने यो चाहिँ ठिक हुँदैन। त्यसैले नीतिगत स्थायित्व हुन जरुरी छ। जहाँसम्म तपाईँको यो संस्थानको कुरा गर्नुभयो नि, अब यो संस्थानलाई चाहिँ हेर्ने कुरा कस्तो रह्यो भने राज्यको भूमिकालाई टेकेर संस्थानलाई हेरिन थाल्यो यहाँ। अब एउटा राजनीतिक दल आयो भने राज्यको भूमिका साह्रै न्यून हुनुपर्छ भन्छ, अर्को आयो भने जताततै राज्यको भूमिका हुनुपर्छ भन्छ।
नेपाल औषधि लिमिटेड निकममा भएपछि त्यहाँका कर्मचारीलाई विदाई गर्न सरकारले राज्यकोषको रकम खर्च गरिसकेपछि फेरि बिउताइएको छ। 5 वर्ष अघि सरकारले औषधि उत्पादन गर्न ऋण दिएर बिउताउन खोजे पनि काम खासै उत्साहजनक छैन। संस्थानलाई प्रभावकारी बनाउने भन्दा कार्यकर्तालाई जागिर दिलाउने र लहडी सोचका आधारमा विभागीय मन्त्रीहरूले संस्थान सञ्चालन सम्बन्धी निर्णय गरेको देखिन्छ। सार्वजनिक संस्थानका मामिलामा सरकार र मन्त्री फेरिएपछि निर्णय फेरिँदा संस्थान प्रभावकारी हुन त सकेका छैनन् नै, बरु राज्यकोषमा भार मात्रै बढिरहेको छ।
कहाँ राज्यको भूमिका हुँदाखेरि चाहिँ त्यो प्रभावकारी हुनसक्छ, दक्ष हुनसक्छ, त्यसलाई हेर्नु पर्यो, सम्भाव्यता हेर्नु पर्यो। सम्भाव्यता नै नहेरिकन भूमिका जता पायो त्यतै देखाउन खोज्यो भने त्यसले चाहिँ नि नोक्सान गर्छ। एनसिसिएन चाहिँ खारेज गरियो पहिला, अब अहिले चाहिँ पूर्वाधार विकास निर्माण कम्पनी खडा गर्ने भनेर जुन आयो नि, यो दुईवटा बाझिएका कुरा भयो कि।
मन्त्रीहरूका लहडमा चलाउने भन्दा सरकारले सार्वजनिक संस्थानको गम्भीर समीक्षा गरी स्पष्ट नीति तय गर्नु आवश्यक छ। अन्यथा सरकारका लागि सेतो हात्ती थपिँदै जाने पक्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल, सञ्जय लुइटेल र शैलेन्द्र चौधरीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।